Hi everyone, म तपाईँहरूकै साथी Ursula Rai and I'm back after a long time. अब धेरैजना शुभचिन्तकहरू, साथीभाइहरू अथवा फ्यामिलीहरूले चाहिँ थाहा पाइसक्नु भएको होला के कारणले नआएको भनेर चाहिँ। सो म यो भिडियोमा चाहिँ तपाईँहरूलाई सर्टली इन्फर्म गर्न आएको छु। अनि अहिले चाहिँ म यो 10 बिघामा रहेको हस्पिटलमा छु, नेपालगञ्ज मेडिकल कलेजमा। अनि तपाईँहरूलाई कतिलाई त थाहा नै छ होला, मेरो स्टोरीहरू हेर्नु भएको थियो होला। म चाहिँ रारा राइड गएको थिएँ, जुन चाहिँ मुगु जिल्लामा पर्दछ। अनि रारा राइड गएर फर्किँदै गरेको क्रममा चाहिँ हाम्रो यहाँ दुर्घटना भएको अवस्थाले गर्दाखेरि चाहिँ म तपाईँहरूमाझ प्रस्तुत हुन सकिनँ। अनि यहाँनिर बसेको पनि धेरै दिन भइसक्यो होइन। अब खुट्टा फ्र्याक्चरै अपरेसन गर्ने अवस्था पनि आयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ समयमा मैले भिडियोहरू प्रस्तुत गर्न सकेको छैन। अनि म यो भिडियोमा बोल्नुको मुख्य कारण चाहिँ के भन्ने चाहिँ, अब तपाईँहरूलाई पनि थाहा छ होला, यो सडक दुर्घटना चाहिँ नेपालमा दिन प्रतिदिन कति घटिरहेको छ होइन। त्यो चाहिँ तपाईँहरू लाइक म पनि हस्पिटलमै बसेर मैले पनि थाहा पाएँ है। स्पेसली यो वेस्टर्न साइडमा चाहिँ यति दुर्घटना हुँदो रहेछ, यति दुर्घटना हुँदो रहेछ। जस्तै तपाईँको रङ लेनबाट आएर हानिदिने, अनि त्यसपछि ट्रकले हान्ने, ठुलो गाडीहरूले, स्पेसली नाइट बसहरूले हान्ने होइन। त्यस्तोसम्मको एकदम क्रिटिकल सिचुएसन, डेथसम्मको कन्डिसनहरू पनि मैले चाहिँ यहाँनिर आएर इमर्जेन्सीमा देखेको छु है। सो म चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ यसकै लागि भन्न आएको, तपाईँ यदि चालक हुनुहुन्छ, चलाउँदै गर्नु भएको छ गाडी भने पनि तपाईँको हातमा धेरैजनाको जिन्दगी बसेको हुन्छ। तपाईँ आफ्नै स्वयंको हातमा पनि धेरैजनाको जिन्दगी बसेको हुन्छ। तपाईँले पनि कसैलाई हान्नुभयो भने तपाईँको मात्रै जिन्दगी होइन, तपाईँको घर परिवारको होइन, धेरैको जिन्दगी बिग्रिन सक्छ। तपाईँले अरूको लागि खर्च गरिदिनु पर्ने हुन्छ है। त्यही भएर सवारी चालकलाई चाहिँ म एकदम रिक्वेस्ट गर्छु, तपाईँहरूले जब बाटोमा आफ्नो साधन चलाउँदै हुनुहुन्छ एकदम ध्यान दिएर चलाउनु होला। स्पेसली यो नाइट टाइममा चाहिँ होइन, स्पिड नगरिदिनु, ओभर स्पिड नगरिदिनु। अनि त्यसपछि हाम्रो एक्सिडेन्टको कारण चाहिँ हामीलाई चाहिँ ट्र्याक्टरले हानेको हो होइन। अब ट्र्याक्टरमा हाम्रै लेनमा आएर चाहिँ ट्र्याक्टरले हामीलाई हानिदियो। अनि त्यही भएको कारणले चाहिँ अहिले हामी हस्पिटलाइज छौँ है। अब त्यो मात्र होइन, धेरै केसहरू छ, स्कुटरले हानेको, अनि चाहिँ यो ट्रकले मान्छेलाई हानेको, बाटोमा हिँड्ने मान्छेलाई हानेको है। अब यस कतिपय ठाउँमा चाहिँ तपाईँहरूको साधनको मात्रै गल्ती नभएर चाहिँ मान्छेको पनि हुन्छ। सो तपाईँहरू बाटोमा हिँड्दै हुनुहुन्छ भने मजाले बाटो हेरेर नदौडिकन अगाडि दायाँ बायाँ हेरेर होइन, अथवा पछाडि मजाले हेरेर मात्रै रोड क्रस गर्नुहोला। यदि तपाईँहरूको घरमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो कुरा राम्रोसँग सिकाउनु भयो भने चाहिँ उहाँहरू भोलि गएर ठुलो दुर्घटनाबाट बाँच्न सक्नुहुन्छ होइन। अब अहिले त हामी धन्नले बाँच्यौँ होइन, तर सबैको त्यस्तो कन्डिसन हुँदैन। यहीँ आएर पनि धेरैजनाको डेथ भएको देखिसकेको छु मैले है। यस्तो नराम्रो डेथ पनि देखेको छु, जहाँ चाहिँ मान्छेको फ्लेसै सबै कुरा निस्केको छ होइन, त्यस्तो तरिकाको पनि डेथ हुन्छ। त्यसले गर्दा चाहिँ अब मेन भनेको चाहिँ हामी स्पेसली अब राइडरहरू भयो होइन, अनि त्यसपछि हरेक मान्छेले, राइडर मात्रै होइन, हिँड्ने मान्छेले, पैदल यात्रुहरूले पनि एकदमै ध्यान दिएर सोचेर मात्रै बाटोमा हिँड्नु होला, ध्यान दिएर मात्रै हिँड्नु होला होइन। भोलि गएर ठुलो दुर्घटना चाहिँ नहोस् तपाईँहरूको घरमा पनि। अनि जतिजनाको दुर्घटना भयो आफ्नै कारणले त अब कसैले पनि त हुन्छ नि, म गएर ठोकिदिन्छु भनेर त ठोक्नुहुन्न, त्यही पनि एउटा लापरवाहीको कारणले गएर एक्सिडेन्ट हुने हो है। त्यस्तो लापरवाही गर्नबाट बच्नको लागि तपाईँहरूले एकदम ध्यान दिएर हिँड्नु होला। अनि त्यसपछि जतिको पनि एक्सिडेन्ट भयो, दुर्घटनामा मृत्युहरू भयो, उहाँहरूको लागि चाहिँ मेरो एकदम डिप सिम्प्याथी छ है। अब हामी पनि बल्ल बल्ल बाँचेर आएको मान्छे हो, त्यही भएर चाहिँ एकदम डिप सिम्प्याथी छ। अनि त्यो चाहिँ हामीले जब त्यो सिचुएसनमा हामी पुग्छौँ नि, त्यसपछि बल्ल हामीलाई महसुस हुने रहेछ क्या, त्यो अनुभूति हुने रहेछ। त्यही हो गाइज, अब म चाहिँ यो भिडियो मार्फत भन्न खोजेको त्यही हो। या दिनहुँ यति धेरै एक्सिडेन्ट केस आउँछ इआरमा है, यति धेरै एक्सिडेन्ट केस आउँछ, त्यो देखेर चाहिँ हामीलाई अब हाम्रो चाहिँ एकदम सिम्पलै लागिरहेको छ। त्यही पनि अब हाम्रो रङ साइडमा त्यसरी आएर हामीलाई पनि हान्नु भनेको त उहाँहरूले राम्रोसँगले चलाउनु भएको थिएन, एउटा केयरलेसनेसै चलेको छ। अनि हाम्रो एक्सिडेन्ट चाहिँ रुकुमकोटमा भएको थियो, जहाँ चाहिँ यस्तो राम्रो बाटो हुँदाहुँदै पनि ट्र्याक्टर ड्राइभरले चाहिँ अपोजिट लेनमा आएर हामीलाई हान्ने लाइक हुन्छ नि, हानिदिनु भयो। त्यही भएर चाहिँ यो कुराहरूबाट चाहिँ सचेत गराउनको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएको गाइस। तपाईँहरू पनि लङ डिस्टेन्सको ट्राभल गर्दै हुनुहुन्छ अथवा सर्ट डिस्टेन्सकै गर्दै हुनुहुन्छ भने पनि एक्सिडेन्ट कुन बेला कतिखेर हुन्छ भनेर भन्न सकिँदैन। त्यही भएर बी केयरफुल भनेर चाहिँ मैले यो एउटा अवेरनेस भिडियो बनाएको हो। स्पेसली नाइट टाइममा हिँड्दाखेरि चाहिँ चालक र हिँड्ने या पैदल यात्रुहरूले पनि मजाले ध्यान दिएर चाहिँ हिँड्न एकदमै जरुरत लाग्यो मलाई चाहिँ, होइन, लाग्यो। त्यही भएर चाहिँ एकदम ध्यान दिएर केयरफुल साथ बस्नु होला गाइज। अनि I will come up with next video again.